कतिजना साथीहरूले चाहिँ मलाई रोमानिया कुन ठाउँ हो, कहाँ हो, के के गर्नुहुन्छ काम भनेर सोध्दै हुनुहुन्थ्यो। यो विषयमा चाहिँ म हल्का कुरा गर्छु ल तपाईँहरूसँग। म चाहिँ रोमानियाको बुखारेस्ट भन्ने ठाउँमा हो। अनि म कहिलेकाहीँ गाउँतिर काम परेको बेला गाउँमा पनि आउनुपर्छ होइन। अनि तपाईँहरू युट्युब च्यानलमा गएर मजाले ठ्यास ठ्यास थिच्नु होला, हरियो बत्ती बलाइदिनु होला होइन, पहिलाको जस्तै गरी माया गराइदिनु होला। अनि रोमानियामा चाहिँ के छ भने साथीहरू, यस्तो सिस्नो पाउँछ, हेर्नुहोस् त, यी मेरो हातमा भइराखेको यो सिस्नो हो। जसले मलाई न्यु खोज्छ त्यसले म यस्तो हुन्छु, डङ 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 ठ्वाङ्ग ठुङ्दिन्छु। त्यही भएर मसँग न्यु खोज्न नआउनु, बरु राम्रो राम्रो कुरा गर्नु होइन। अनि फेरि यस्तो हो क्या साथीहरू होइन, अरूको कन्टेन्ट पेल्नुभन्दा होइन, आफूले थोरै भए पनि आफूले बोलेर कन्टेन्ट बनाउनुहोस् क्या। किनकि अरूको कन्टेन्ट चोर्नु र आफ्नो कन्टेन्ट आफूले निकालेको कन्टेन्टमा धेरै फरक पर्छ क्या। अनि त्यही भएर म चाहिँ जस्तो छ जे छ ब्ल्याङ बुलुङ पोस्ट गरिदिने हो, जोसुकैले जेसुकै भनोस् होइन। आफ्नो अलिकति बिग्रेको छ भने त्यो भिडियोलाई हेरेर बुझेर यस्तो केही भएछ कि भनेर अक्रम बक्रम मिलाएर कचक कुचुक गरेर भए पनि म मिलाउँछु होइन। तर पनि अरूले कन्टेन्ट पेलिराखेको ठाउँमा चाहिँ कसैले केही भन्नु पाउँदैन। अनि यहाँ हेर्नुहोस्, सिस्नु पाउँछ रोमानियामा, नेपालको जस्तै हुन्छ, तर बास्ना नेपालको जस्तै आउँछ है। अनि अलिकति यस्तो छ कि यो सिस्नुको चाहिँ अलिक त्यो नेपालको जस्तो हाम्रो त्यो पकाउँदाखेरि चिप्लो आउँछ नि, चिप्लो च्याप्ल्याक च्याप्ल्याक, त्यो चाहिँ आउँदैन होइन। अनि यहाँ चाहिँ म कहाँनिर आएर बसेको भने है, यो सिस्नो घारी, यहाँ सिस्नो घारी। अनि यतातिर चाहिँ यहाँ चाहिँ पहिला म चाहिँ यता गाउँमा आएको थिएँ नि त, यो भुल्काना भन्ने ठाउँतिर आएको छु होइन। अनि भुल्काना भन्ने ठाउँमा आएको। अनि यो सबै यो मान्छे चाहिँ यहाँको चाहिँ बितिसकेर अनि यो चाहिँ सबै सुँगुरको, यो पछाडिको खोर चाहिँ सब सुँगुरको हो क्या। यो सुँगुरको खोरहरू भत्काएको पहिला पहिलाको क्या, यस्तो छ क्या होइन। म देखाउँछु ल तपाईँहरूलाई, यस्तो छ क्या, यस्तो छ होइन। सिस्नो पनि हातमा छ है। अनि त्यही भएर अनि तपाईँहरूलाई सिस्नो लभर को को हुनुहुन्छ होइन, कमेन्ट पनि गर्नु होला। अनि मेरो भिडियो पनि हेर्नु होला, अनि फेसबुकमा पनि फलो गर्नु होला। तपाईँहरूलाई अब रोमानियाको बारेमा धेरै भनिदिनु न भनिदिनु न भन्नुहुन्छ। अब रोमानियाको बारेमा म केही पनि भन्दैन। मेरो रोमानियाको बारेमा बोल्दा बोल्दा भन्दा भन्दाखेरि होइन, मेरो एउटा आइडी नै उडिसकेको छ। त्यही भएर उडेको कारणले गर्दाखेरि चाहिँ म कसैलाई केही भन्दिनँ, चाहे दले होस्, चाहे दलिनी होस्, चाहे फलिनी होस्, जेसुकै होस् जेसुकै होस् होइन, मलाई चाहिँ केही भन्दिनँ। यो विषयमा चाहिँ सिधै कुरा गर्नु पर्दाखेरि चाहिँ म आफ्नो कन्टेन्ट पेल्छु, आफूले जति सक्दो हुन्छ आफू घुम्न जान्छु, पिकनिक गर्छु, खान्छु, काम गर्छु, काम गर्छु, भाँडा मस्काउँछु, टोइलेट सफा गर्छु, बच्चा हेर्छु, हरेक काम गर्छु। अनि त्यसपछि रोक्रा लिन्छु, बोतल बेच्छु, सबै गर्छु। काम भनेको चाहिँ सानो ठुलो केही पनि हुँदैन है साथीहरू, हो कि होइन ल भन्नु त। अनि त्यही भएर चाहिँ के छ भने चाहिँ म चाहिँ त्यही भन्छु, अरूको खुट्टा तान्ने काम नगर्नुहोस्, आफ्नो के छ त्यो हेर्नुहोस्, आफू अगाडि हेर्नुहोस्। त्यो अरू पछाडि त्यो मान्छेले ओ के गर्दैछ कि, ओ के गर्दैछ कि, ओ यसले कस्तो भिडियो बनायो कि, वा यो के गरिरहेको छ कि, यो कोसँग गइरहेको छ कि, यो कोसँग सुतिरहेको छ कि, यो कोसँग उठिरहेको छ कि भनेर चिया चर्चा गर्ने काम नगर्नुहोस्। तर चिया चर्चा त गर्नै परिहाल्यो होइन। अलिकति राम्रो लुगा लाएर हिँड्यो भने पनि तिमी त कामै छैन कि क्या हो भनिदिन्छ। अनि अलिकति थोत्रै लुगा लाएर हिँड्यो भने, यहाँ चिक्क परेर हिँड्यो भने पनि छ्या कस्तो नराम्रो भएर आएको, अलि राम्रो बनेर आउनु पर्दैन भनिहाल्ने, त्यो भन्ने बानी नै हो। तर त्योतिर चाहिँ म लाग्दिनँ। जोसुकैले मिठो खाने, तितो खाने, गुलियो खाने, सुनकै दरबार चढे पनि मलाई चाहिँ मतलब छैन होइन। त्यही भएर अरूको लैलैमा चाहिँ नलाग्नुहोस्, आफू जे छ आफ्नै दुईवटा थुतुनो छँदै, एउटा थुतुनो छँदैछ क्यारे होइन, दुईवटा खुट्टा छँदैछ क्यारे, दुईवटा हात छँदैछ क्यारे, ड्याङ ड्याङ काम गर्ने हो, चोरेर खाइँदैन होइन, आफ्नो दुःख गरेर खाने हो, बोतल बेचेर खाए पनि आफ्नै हो होइन। किन किन जेमा पनि पैसा छ नि, किन किन मान्छेलाई उ गर्नु पर्यो, गिराउने काम किन गर्ने, नगर्ने क्या, त्यस्तो हो। अरूको खुट्टा तान्ने काम नगर्नुहोस्, खुट्टा तान्यो भने यस्तो खालको चप्पल आउँछ। ल बाई बाई गाइस सबैजनालाई होइन, मेरो युट्युब च्यानलमा हेरिदिनु होला होइन। म चाहिँ आजको मेरो ड्युटी पनि छैन, आज चाहिँ एकदम मजाले बसिरहेको छौँ आनन्दले, भिडियो 100वटा जति बनायो, बसी आनन्द छ। ल बाई गाइस सबैजनालाई।